के तपाईँलाई थाहा छ नेपालमा हालसम्म कतिवटा विश्वविद्यालयहरू रहेका छन्? नेपालमा हालसम्म विश्वविद्यालयको सङ्ख्या 17वटा पुगेको छ। ल आउनुहोस् आज विश्वविद्यालय, तिनको स्थापना र स्थापना भएको स्थानको बारेमा विस्तृत रूपमा जानकारी लियौँ है त। नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय 2016 सालमा काठमाडौँमा स्थापना भएको थियो। त्यसपछि दोस्रो विश्वविद्यालय झन्डै 27 वर्ष पछाडि नेपाल संस्कृत विश्वविद्यालय दाङमा 2043 सालमा स्थापना भएको थियो। त्यस्तै त्यस पछाडि तेस्रो काठमाडौँ विश्वविद्यालय काभ्रेमा 2048 सालमा स्थापना भएको थियो। त्यसपछि पूर्वाञ्चल विश्वविद्यालय मोरङमा 2051 सालमा स्थापना भएको थियो। त्यसपछि पोखरा विश्वविद्यालय कास्कीमा 2054 सालमा, लुम्बिनी बौद्ध विश्वविद्यालय रूपन्देहीमा 2061 सालमा, कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा 2067 साल, मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा 2067 साल, सुदूरपश्चिम विश्वविद्यालय कञ्चनपुरमा 2067 साल, खुला विश्वविद्यालय ललितपुरमा 2073 साल, राजर्षि जनक विश्वविद्यालय धनुषामा 2074 सालमा, गण्डकी विश्वविद्यालय कास्कीमा 2076 सालमा, मनमोहन प्राविधिक विश्वविद्यालय मोरङमा 2076 सालमा, मधेसी कृषि विश्वविद्यालय 2078 सालमा सप्तरी जिल्लामा भएको स्थापना, लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँकेमा 2079 सालमा स्थापना भएको। त्यस्तै अर्को मधेस विश्वविद्यालय 2079 सालमा खोर्सा जिल्लामा, त्यस्तै 17औँ विश्वविद्यालयका रूपमा मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय मकवानपुरमा 2080 सालमा स्थापना भएको थियो।